ॐ श्री परमात्मने नमः। राधा कृष्ण महावन्दे रासारूपरसायिणौ वृन्दावन निकुञ्जेषु नित्यलीला समर्सितौ। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण जसले नेपाली भाषा र नेपाली सभ्यता, नेपाली संस्कृतिलाई माया गर्नुहुने तमाम स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइमा म गोविन्द गुञ्जनको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण, जय श्री मातृभूमिको न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय सज्जन, आज म एउटा छोटो विचार मञ्च कार्यक्रम लिएर आएको छु। यो सुनिदिनुको लागि सम्पूर्णमा सश्रद्धा, सभक्ति, सप्रेम शिर निहुराई 10 हमला जोडेर हार्दिक नमस्कार तथा प्रार्थना गर्छु। आदरणीय सर्वसज्जन, जहाँ ज्ञान हुन्छ त्यहाँ नियम हुन्छ। ज्ञानका माध्यमले हामी नियम, सिस्टम, पद्धति लगाउन सक्छौँ अथवा परिपालन गर्न सक्छौँ। जहाँ ज्ञान हुन्छ त्यहाँ नियम हुन्छ, जहाँ नियम हुन्छ त्यहाँ अनुशासन हुन्छ। हेर्नुहोस्, नियमले के गर्छ त भन्दा हजुर हामी र हामी सबैलाई अनुशासनमा राख्नु प्रयत्न गर्छ अथवा सहयोग गर्छ। त्यस कारणले जहाँ अनुशासन हुन्छ त्यहाँ, जहाँ अनुशासन हुन्छ त्यहाँ अनुसरण हुन्छ, जहाँ अनुसरण हुन्छ त्यहाँ अत्यन्त आनन्द हुन्छ, जहाँ अनुसरण हुन्छ त्यहाँ आनन्दका साथै शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ प्रेम हुन्छ। हेर्नुहोस् त, जहाँ शान्ति हुन्छ तेरो मेरो यताउति भन्ने त्यस्तो भाव हुँदैन, हुँदै हुँदैन, कति हुँदैन। क्या जहाँ शान्ति हुन्छ त्यहाँ के हुन्छ त? प्रेम हुन्छ। सर्वजन हिताय, सबैलाई करुणामा बान्ने अथवा सबैलाई बराबर हुने त्यस्तो एउटा अनुभूति हुन्छ। जहाँ कहाँ हुन्छ त्यो, त्यसको लागि के चाहियो भन्दा शान्ति चाहियो। जहाँ शान्ति हुन्छ त्यहाँ प्रेम हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ स्वर्ग हुन्छ अथवा वैकुण्ठ हुन्छ, कैलाश हुन्छ। हेर्नुहोस् त, त्यस कारणले गर्दा यी धार्मिक ग्रन्थहरूलाई हामीले पढियो भनेदेखि, ती धार्मिक ग्रन्थका कुराहरूलाई हामीले अनुसरण गरियो भनेदेखि, निर्देशन गरियो भनेदेखि हजुर हामीको जीवन सदा सर्वदा अत्यन्त राम्रो हुन्छ। त्यस कारणले गर्दा हेर्नुहोस्, हामी त सदा सर्वदा के को पछि लागेका छौँ भन्दा पको पछि लागेका छौँ है। पबाट के आउँछ? पति, पत्नी, पुत्र, पुत्री, पद, पैसा, प्रतिष्ठा, प्रशंसा, है, यी आदि पका पछाडि लाग्दा आज हामी के गरिरहेका छौँ भन्दाखेरि आज त्यही पले फेरि हामीलाई के गरिरहेको छ भन्दा पतन गराइरहेको छ। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि पतन गर्ने बाटोतिर जानु हुँदैन। हेर्नुहोस् त, हामीले बल्ल बल्ल यो मनुष्य चोला पाएका हौँ। त्यस कारणले गर्दा यो पत्नी, पुत्र, पुत्री, पद, पैसा, प्रतिष्ठा अनि प्रशंसाको पछाडि नलागेर हामीले मानव भएर, मानवता भएर जिउन सिक्यौँ भनेदेखि सदा सर्वदा राम्रो हुन्छ भन्ने यहाँहरूलाई जानकारी गराउँदै यो मेरो एउटा छोटो भन्दा छोटो एउटा सानो विचार मञ्च कार्यक्रम लिएर आएको थियौँ। यो सबैले सुनिदिनु होला भन्ने सश्रद्धा, सभक्ति, सप्रेम अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सबैको जीवन राम्रो होस्, जय होस्, मङ्गल होस्, शुभ होस्, लाभ होस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।